Subba Digital, enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। निर्देशक एम थापाको निर्देशनमा बन्न लागेको नयाँ चलचित्रमा नायिका श्वेता खड्का र बाल कलाकार सेडिना शर्मा आमा छोरीको भूमिकामा खेलाउने निर्माण टिमको तयारी। नेपाल चलचित्र विकास बोर्ड आर्थिक सङ्कटमा। चलचित्र आँधी तुफान 2 लाई निर्देशक मदन घिमिरेले निर्देशन गर्ने। अभिनेता दीपक ढकाललाई कोरोना संक्रमण, नायिका आँचल शर्मा ट्रोलको शिकार। निर्देशक विकासराज आचार्यको निर्माण र निर्देशनमा निर्मित चलचित्र नाइ नबन्नु ल 5बाट नेपाली रजतपटमा बाल कलाकारको रूपमा डेब्यू गर्दै अभिनय यात्रा सुरु गरेकी बाल कलाकार हुन् कलाकार सेडिना शर्मा। पहिलो चलचित्रबाट नै चर्चा बटुल्न सफल भएकी सेडिना उक्त चलचित्रमा अर्का बाल कलाकार अनुभव रेग्मीको जोडीको रूपमा प्रस्तुत भएकी थिइन्। निर्देशक विकासराज आचार्यको सफल चलचित्र नाइ नबन्नु लको सिरिज र नाइ नबन्नु लको सिरिजबाट नै चर्चामा आएका बाल कलाकार अनुभव रेग्मीको साथमा स्क्रिन सेयर गरेकी सेडिनाको सुन्दरता र अभिनय कलाले धेरै दर्शकहरूको मन आकर्षित गर्न सफल भएको थियो। यसै क्रममा निर्देशक विकासराज आचार्य यतिबेला चलचित्र नाइ नबन्नु ल 6 को तयारीमा रहेको र उक्त चलचित्रमा पनि सेडिना शर्माको पनि अभिनय रहने बुझिएको छ। जुन चलचित्रको लागि सेडिना शर्मा पनि तयारीमा रहेकी बुझिएको छ। त्यस्तै नायिका श्वेता खड्कालाई आमाको भूमिकामा देख्न पाइने एक चलचित्रका लागि पनि निर्माण टिमको रोजाइमा कलाकार सेडिना शर्मा रहेको बताइएको छ। निर्देशक एम थापाको निर्देशनमा बन्न लागेको उक्त नयाँ चलचित्रको छायाङ्कन असोजबाट सुरु गर्ने योजनामा निर्माण टिम रहेका छन्। जुन चलचित्रका लागि निर्माण टिम यतिबेला कलाकार फाइनल गरिरहेका छन्। यसै क्रममा एक आमा र दुई सन्तानको वरिपरि घुम्ने चलचित्रका लागि निर्माण पक्षले कलाकार सेडिना शर्मालाई अफर गर्ने तयारी गरिरहेको बुझिएको छ। नेपाल चलचित्र विकास बोर्ड आर्थिक सङ्कटमा पर्ने सम्भावना देखिएको छ। लामो समयदेखि भएको लकडाउनको कारण बोर्ड आर्थिक सङ्कटबाट गुज्रनु पर्ने अवस्था सिर्जना भएको हो। कोरोनाको कहरसँगै लकडाउन सुरु हुनुभन्दा अघि नै चलचित्र हलहरू बन्द गरिएको थियो। हल बन्द भएसँगै चलचित्र विकास बोर्डको आम्दानीमा ब्रेक लागेको छ। चलचित्र हलहरू अझै खुल्ने निश्चित नभएपछि बोर्डलाई आर्थिक सङ्कट गुज्रनु परिरहेको छ। विदेशी भाषाको चलचित्रमाथि लाग्ने कर बोर्डको आम्दानीको मुख्य स्रोत हो। हल नचलेको कारण 7 महिनाभन्दा बढी समयदेखि एक रुपैयाँ पनि आम्दानी हुन सकेको छैन। सरकारले घोषित कार्यक्रमको लागि मात्र बजेट दिने गर्दछ। त्यसदेखि बाहेक कर्मचारीलाई दिने तलब र प्रशासनिक खर्चहरू आफ्नै आम्दानीबाट गर्नुपर्ने हुन्छ। लामो समयदेखि आम्दानी नहुँदा पनि तत्कालको लागि कर्मचारीको तलब र दैनिक कार्य सञ्चालन गर्न नै कठिन नभए पनि विभिन्न कार्यक्रम गर्न भने बजेटको अभाव भएको बोर्डका स्रोतले बीएमएचडी टेलिभिजनलाई बताएका छन्। के चलचित्र विकास बोर्डलाई आर्थिक सङ्कट परेको भनी बोर्डका अध्यक्ष दयाराम दाहालसँग प्रश्न गर्दा अहिले नै त्यस्तो अवस्था नआएको बताए पनि उनले यही स्थिति लम्बिए आर्थिक सङ्कट आउने प्रतिक्रिया दिएका छन्।
चलचित्र विकास बोर्डलाई प्राप्त हुने बजेट भनेको तपाईँ हामीलाई थाहा भएको हो, विदेशी सिनेमा प्रदर्शन भएर आउने विकास शुल्क 15%मा राजस्व विभागले केही पर्सेन्ट राखेर त्यो बोर्डलाई दिन्छ बाँकी पैसा। त्यही पैसा त हो नि बोर्ड सञ्चालन हुने। सरकारले लक्षित कार्यक्रम जो घोषित कार्यक्रमहरूलाई घोषित केही बजेट दिन्छ, त्यो बजेट त्यही घोषित कार्यक्रममा मात्रै खर्च गर्न पाउँछौँ हामीले। र चलचित्र विकास बोर्डका यावत कार्यक्रम, भोलि राहतकै कुरा होलान्, प्रोत्साहनका कुरा होलान्, यहाँका अरू कार्यक्रम, स्किल डेभलपमेन्टका कार्यक्रमहरू, गोष्ठीहरू, सभा सेमिनारहरूदेखि यावत प्रशासनिक खर्च सबै कुराहरू त त्यही खर्च त्यही पैसाबाट गर्ने हो, होइन र? त्यसले गर्दाखेरि यो अवस्था लामो भयो भने त डेफिनेटली बोर्ड पनि सङ्कटमा गइहाल्छ।
नेपाली चलचित्रको बजारमा अन्य चलचित्रले भन्दा सिरिजले सफलता पाइरहेको समयमा अब यही लहरमा चलचित्र आँधी तुफान 2 बन्ने भएको छ। केही वर्ष यताबाट नेपाली चलचित्रको बजारमा सफल चलचित्रको सिक्वेल निर्माणतर्फ नेपाली चलचित्रका निर्माता निर्देशकहरूको आकर्षण बढ्दो रहेको छ। यसै सिलसिलामा चलचित्र ए मेरो हजुर, छक्का पन्जा, नाइ नबन्नु ल, म यस्तो गीत गाउँछु, प्रेम गीत, तपली हाइट लगायतका चलचित्रहरूको सिक्वेल बनिसकेको छ, जुन चलचित्रहरूले बक्स अफिसमा अन्य चलचित्रको तुलनामा सफलता पनि पाइरहेका छन्। यसै क्रममा वर्ष 2061मा निर्माण भएको चलचित्र आँधी तुफान 2 को पनि सिक्वेल निर्माण हुने भएको छ। चलचित्रको छायाङ्कन कोरोनाको कहर केही साम्य हुने बित्तिकै छायाङ्कनमा जाने गरेर अहिले प्री प्रोडक्सनको काम भइरहेको छ। जुन चलचित्रका लागि सङ्गीतकार विकास चौधरीको सङ्गीतमा उदित नारायण झाले गाउने गरेर एक गीतको काम समेत भएको निर्माता रत्न श्रेष्ठले जानकारी दिएका छन्। आँधी तुफान 2 मा अभिनेत्री पूजना प्रधान, ऋचा घिमिरे र रन्जु लामिछानेलाई मुख्य भूमिकामा देख्न पाइएको थियो भने चलचित्र लेडी एक्सन प्रधान रहेको थियो। तर चलचित्र आँधी तुफानको सिक्वेलमा पुराना कलाकार दोहोरिने सम्भावना कम रहेको चलचित्रका निर्माता तथा लेखक मौनता श्रेष्ठले बताएका छन्। श्रेष्ठका अनुसार सकभर अहिलेका चल्तीका अभिनेत्री लिन सक्छौँ, यदि उहाँहरूसँग कुरा मिलेन भने पुराना तथा अनुभवी अभिनेत्रीलाई लिनेछौँ बताएका छन्। यसै क्रममा कलाकारहरू छनौट गरिन बाँकी रहेको चलचित्रलाई निर्देशन गर्ने जिम्मा निर्माण टिमले निर्देशक मदन घिमिरेलाई दिएका छन्। गत बिहिबार विश्वकर्मा पूजाको अवसर पारेर निर्माता श्रेष्ठले आफ्नो चलचित्रको निर्देशन जिम्मेवारी घिमिरेलाई दिएका हुन्। निर्देशक घिमिरे र निर्माता श्रेष्ठबीच कागजी सम्झौता पनि भएको छ। नारी कथानक र सत्य घटनामा आधारित भएर निर्माण हुने बताइएको चलचित्रको कथा मौनताले लकडाउन अवधिमा स्क्रिप्ट तयार पारेका हुन्। केही म्युजिक भिडियोको साथै चलचित्र सुब्बा साप, लेकसाइड, रेनी लगायतका चलचित्रहरूमा अभिनय गरिसकेका र भेरी अस्पताल नेपालगञ्जमा कोरोना प्रयोगशालामा ल्याब टेक्निसियनको रूपमा कार्यरत अभिनेता दीपक ढकाललाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 10,000 व्यक्तिको स्वाब सङ्कलनपछि आफूमा कोरोना पुष्टि भएको बताएका दीपक कोरोना नियन्त्रणको अग्रमोर्चामा रहेर काम गर्दै आएका थिए। दीपकले आफूमा कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएपछि स्वाब दिएका थिए। उनलाई सोमबार कोरोना पुष्टि भएको हो। निरन्तर स्वाब सङ्कलनमा खटिँदै आएका दीपकलाई केही दिन अघि ज्वरो आउने, शरीर गल्ने, टाउको दुख्ने, हात खुट्टा चस्किने लगायतका लक्षण देखिएपछि उनले स्वाब दिएका थिए भने उनको रिपोर्ट कोरोना पोजिटिभ देखिएको हो। अहिले होम आइसोलेसनमा बसिरहेको बताएका अभिनेता दीपकले अहिले स्वास्थ्यमा समस्या नरहेको र आफू छिट्टै निको हुने जानकारी दिएका छन्। अभिनेता दीपकलाई शीघ्र स्वास्थ्य लाभको शुभकामना। नेपाली रजतपटमा निर्देशक विकास राज आचार्यको निर्माण र निर्देशनमा निर्मित चलचित्र नाइ नबन्नु ल 4बाट नायिकाको रूपमा डेब्यू गर्दै चलचित्र अभिनय यात्रा सुरु गरेकी नायिका आँचल शर्मा केही समय यता ट्रोलको शिकार भइरहेकी छिन्। म्युजिक भिडियो हुँदै चलचित्रमा प्रवेश गरी पहिलो चलचित्रबाट नै दर्शकहरूको माया पाउन सफल भएकी नायिका आँचलले पब्जी खेल्ने केटाभन्दा टिकटक बनाउने केटीहरू क्रिएटिभ हुन्छन् भन्दै दिएको अन्तर्वार्तालाई लिएर उनी ट्रोल भएकी हुन्। चलचित्र नाइ नभन्नु ल 4 पछि चलचित्र जोनी जेन्टलम्यान, शत्रुगते ब्ल्याकमा अभिनय गरिसकेकी नायिका आँचलले उक्त अन्तर्वार्तामा अहिले हरेक बिजनेसमा केटाहरूभन्दा केटीहरू अग्रसर भएको बताउँदै उनले अगाडि भनेकी थिइन्, अहिले बच्चा केटाहरू पनि पब्जी खेल्ने गरेका छन्। केटीहरू टिकटकै बनाए पनि क्रिएटिभ हुन्छन्, किनकि दिमाग चलाएको हो नि त। एक्टिङ पनि एउटा आर्ट हो, एउटा क्षमता हो। पब्जी खेलेर औँला चलाउनुभन्दा टिकटक बनाउनु नै धेरै राम्रो भएको बताएकी थिइन्। जुन कुरालाई लिएर यति बेला ट्रोलरले उनको यस अन्तर्वार्तालाई जोडेर विकृति फैलाउने खालको टिकटक भिडियो सार्वजनिक गरिरहेका छन्। म्युजिक भिडियो हुँदै नेपाली चलचित्रको बजारमा प्रवेश गरेकी नायिका आँचलले गत वर्षको फागुन महिनामा प्रेमी उदिप श्रेष्ठसँग वैवाहिक जीवनमा बाँधिएकी थिइन्। त्यस्तै चैतको पहिलो साताबाट लकडाउन भएपछि पूर्ण रूपमा ठप्प बन्न पुगेको नेपाली चलचित्रको बजारमा नायिका आँचल शर्मा पनि यति बेला फुर्सदिलो भएकी छिन्। नायिका आँचललाई ट्रोलरले ब्युटी विथआउट ब्रेनको ट्याग दिँदै ट्रोल बनाइरहेका छन्।